हेलो साथीहरू, आजको यस भिडियोमा हामी स्वरोजगार लघुवित्तीयको बारेमा कुरा गर्छौँ, जुन कि हिजोबाट भर्खर निष्कासन भएको हो। यो एउटा एफपिओ हो जसले आफ्नो पेड अप क्यापिटल बढाउन खोजेको हो। साथीहरू, तपाईँलाई यदि आइपिओ र एफपिओ को बारेमा फरक थाहा छैन भने म तपाईँलाई भन्छु। आइपिओ भनेको कुनै पनि कम्पनीले फर्स्ट टाइम आफ्नो मार्केटमा लन्च गर्छ भने त्यसलाई आइपिओ भनिन्छ। त्यसैगरी एफपिओ भनेको जुन चाहिँ मार्केटमा पहिले नै लन्च भइसकेको हो र यसले आफ्नो पुँजी बढाउन खोजेको हो भने यसले टाइम टाइममा एफपिओ निकालिरहेको हुन्छ। यसले आफ्नो पुँजीगत कारोबार बढाउन खोजेको हो। यो लघुवित्तको बुक भ्यालु हेर्नुहुन्छ भने 164 रुपियाँ रहेको छ भनेपछि तपाईँले त्यसै गरी इपिएस भनेको यसको 26 रुपियाँ रहेको छ, जुन कि सेकेन्डरी मार्केटमा एकदमै राम्रो रहेको छ। यसको रेटिङ हेर्नुहुन्छ भने एक्रा नेपालले यसलाई BB- rating दिएको छ। अब यसले कति किता निष्कासन गरेको छ भने त्यसको बारेमा कुरा गर्छौँ। यसले वैदेशिक रोजगारमा भएको नेपालीहरूलाई र सर्वसाधारणहरूको लागि एकैपटक यसले भर्नुपर्ने गरी एफपिओ निष्कासन गरेको हो। यसले 1,95,773 किता निष्कासन गरेको छ र पर्ने भनेको जम्मा एकदमै न्यून छ। त्यो भनेको जम्मा 19,577 जनालाई मात्र पर्छ, जुन चाहिँ एकदमै कम छ। यो भनेको तपाईँलाई भाग्यमानीहरूले मात्र पाउन सक्छ, सबैले पाउन सक्दैन। त्यसैले तपाईँले पनि यो भर्न नबिर्सिनु होला। परे पनि नपरे पनि एटलिस्ट ट्राई चाहिँ गर्नु होला। तपाईँले यसबाट नाफा कतिको पाउन सक्नुहुन्छ त्यसको बारेमा पनि अब हामी कुरा गरौँ। अहिले यसको मार्केट प्राइस भनेको 1025 छ भने यो बढेर 1500सम्म पनि पुग्न सक्छ। तपाईँले यसलाई होल्ड गर्ने कि बेच्ने त्यसको बारेमा सोचिराख्नु भएको छ भने तपाईँले यसलाई बढेको बेलामा बेच्न सक्नुहुन्छ। त्यसै गरी घटिरहेछ भने मार्केटको अवस्था हेरेर तपाईँले यसलाई होल्ड पनि गर्न सक्नुहुन्छ र पछि यसलाई फेरि बढेको बेला बेच्न सक्नुहुन्छ। यो एउटा अर्डिनरी सेयर हो र यसको स्क्रिप्ट जुन कि हामी सर्टकट नेम भन्छौँ भने यसको SLBBL हो। तपाईँले अधिकतम 1000 कितासम्म एप्लाई गर्न सक्नुहुन्छ भने न्यूनतम भनेको तपाईँले 10 किता एप्लाई गर्नुपर्ने हुन्छ। यसको पर युनिट सेयर भ्यालु भनेको तपाईँलाई 100 रुपियाँ रहेको छ। तपाईँले एप्लाई गर्दाखेरि 10 किता मात्रै एप्लाई गर्नुहोला, किन भन्दा 10 किताभन्दा बढी पर्ने चान्स एकदमै कम हुन्छ। तपाईँले बढी एप्लाई गर्नुभएछ भने तपाईँको पैसा ब्याङ्कमा होल्ड भएर बस्दिन्छ। यदि तपाईँलाई परिहाल्यो भने पनि 10 देखि 20 कितासम्म मात्रै पर्छ। यसले 2025 3 महिना 2 तारिकमा निष्कासन गरेको थियो भनेपछि त्यसै गरी तपाईँले अन्तिम भर्ने मिति भनेको 2025 3 महिना 5 तारिकसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। अहिले यसको निष्कासन गरिरहँदा यसको अन्तिम कारोबार भनेको तपाईँलाई 1027मा भइरहेको छ, जुन कि नर्मली सेकेन्डरी मार्केटमा हेर्ने हो भने पनि 1000 लगानी गर्नेहरूले यदि 10 किता एफपिओ सेयर प्राप्त गर्यो भने पनि करिबन 5000 देखि 7000सम्म नाफा मजाले कमाउन सक्छ। त्यसै गरी यसले राम्रो पर्फर्मेन्स देखायो भने पनि यसको मार्केट प्राइस झन् माथि बढ्दै जानेछ, जुन कि जति माथि पुग्यो त्यति नै यसको नाफा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो साथसाथै तपाईँले बोनस सेयरहरू पनि यसबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी यसको मार्केट हाई प्राइस भनेको अहिलेसम्म 1250सम्म पुगेको छ भने यसको न्यूनतम लो प्राइस जुन कि 552सम्म झरेको थियो। तपाईँले यसको पिई रेसियो हेर्नुहुन्छ भने 39.15 रहेको छ र अघि पनि मैले यसको बुक भ्यालुको बारेमा कुरा गरेको थिएँ, जुन कि 164 रुपियाँ रहेको छ। प्राइस पर बुक भ्यालु हेर्नुहुन्छ भने 6.26 गुणा बढी यसको रहेको छ। यो कम्पनीको वित्तीय अवस्थालाई देखाउने इन्डिकेटरहरूले पोजिटिभ देखाएको छ। तपाईँले यसलाई आफ्नो मोबाइलबाटै अन्य कम्पनीहरूको आइपिओ भरे जस्तै यसको एफपिओ पनि भर्न सक्नुहुनेछ। आउनुहोस्, म तपाईँलाई एउटा भरेर नै देखाउँछु। पहिले सुरु तपाईँ गुगलमा गएर मेरो सेयर टाइप गर्नु हो, मेरो सेयरमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँ कुन चाहिँ ब्याङ्कबाट खोल्नुभएको हो त्यो ब्याङ्कको नाम लेख्नुहोला अनि युजर आइडी र पासवर्ड राखेर लगइन गर्नुहोला। तपाईँले अब थ्री डटमा क्लिक गर्नुहोला, पछि अनि यहाँ अलि तल माई सिएसबामा क्लिक गर्नुहोला। यहाँ हेर्नुहोला, यहाँ तपाईँले यो दुईटामा एप्लाई गर्न सक्नुहुन्छ। एउटा डिबेन्चर छ भने अर्को भनेको तपाईँलाई स्वरोजगार लघुवित्तको रहेको छ। तपाईँले जस्ट एप्लाईमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँ आफ्नो ब्याङ्क एकाउन्ट छान्न सक्नुहुन्छ। तपाईँले कति किता एप्लाई गर्ने हो त्यो लेख्नुहोला। जस्तो मैले 10 किता एप्लाई गरेँ, एमाउन्ट भने तपाईँको 1000 हुने भयो। अब तपाईँले सिआरएन नम्बर राख्नुहोला अनि सिआरएन नम्बर राखिसकेपछि I हर्बाईमा क्लिक गरिदिनु होला।
अब कन्फर्ममा क्लिक गर्नुहोस्। यहाँ 4 डिजिटको पिन नम्बर राखेर एप्लाई गरिदिनु होला। यसै तपाईले आफ्नो एफपिओ एप्लाई गर्न सक्नुहुन्छ।